हो कौन कामले आयो र तिमी कौन कामले जान्छौ? कौन कामले आयो र तिमी कौन कामले जान्छौ?
हो कश्यप ऋषिले निम्तो बोलाए, हामी आयौँ बाला खेल।
हो कश्यप ऋषिले निम्तो बोलाए, हामी आयौँ बाला खेल्न। कश्यप ऋषिले निम्तो बोलाए, हामी आयौँ बाला खेल्न।
हो उग्रसेन राजा की देवका चेली तन भइन् समरथ।
हो उग्रसेन राजा की देवका चेली तन भइन् समरथ। उग्रसेन राजाका देवका चेली तन भइन् समरथ।
हो क्षेत्रपाल राजाका वसुदेवा चेला तिनी थिए कुमार केटा।
हो क्षेत्रपाल राजाका वासुदेव चेला तिनी थिए कुमार केटा। क्षेत्रपाल राजाका वासुदेव चेला तिनी थिए कुमार केटा।
हो उग्रसेन क्षेत्रपालको भेट जो भयो तहाँ भयो बलवाट।
हो उग्रसेन क्षेत्रपालको भेट जो भयो तहाँ भयो बलवाट। उग्रसेन क्षेत्रपालको भेट जो भयो तहाँ भयो बलवाट।
हो क्षेत्रपाल राजाका वसुदेव चेला तनले मागे तनले दिए।
हो क्षेत्रपाल राजाका वासुदेव चेला तनले मागे तनले दिए। क्षेत्रपाल राजाका वासुदेव चेला तनले मागे तनले दिए।
खै मलाई बाटो छोड्नुहोस्।
हजुर छोड्नुहोस् न, को हुनुहुन्छ हजुर, कहाँदेखि आउनुभयो?
म मथुराको राजा उग्रसेन। तपाईँको?
म गोकुलको राजा क्षेत्रपाल।
हामी राजा राजाको यो बाटो बिचमा कसरी भेट भयो?
यो अचम्म लाग्यो। मेरो राजकुमार छन्, उनलाई कन्या खोज्न हिँडेको हजुर।
मेरो नि एउटा कन्या छन्, राजकुमार खोज्न हिँडेको।
ओहो, ढुङ्गो खोज्दा देउता मिल्यो। हजुरलाई कुमार चाहिएको, मलाई पनि चाहिँ कन्या चाहिएको। अब हाम्रो कुरा मिल्यो।
कुरा त मिल्यो। राजकुमार कस्ता छन्?
हेर्नै नपर्ने राजकुमार हजुरको राजकुमारी नि।
हाम्रो बोल्नै नपर्ने, एकदम बच्चा युक्त भयो कि।
अब कुरो चाहिँ मिल्यो। फागुनको 8 गते बिहा गरौँ है त हजुर, जन्ती लिएर आउनु पर्यो म।
हुन्छ, हस्, नमस्कार।
हस् त, नमस्कार।
हो सौतमा ऋषि जनती आए वसुदेव दुलावाए।
हो सौतामा ऋषि जनती आए वासुदेव दुलावाए। सौतामा ऋषि जनती आए वासुदेव दुलावाए।
हो गोकुलको बरियात मथुरामा गयो, बजाए छत्तीसै बाजा।
हो गोकुलको बरियात मथुरामा गयो, बजाए छत्तीस बसी लागेरो।
हो आकाशवाणीबाट प्रकाश वाणी भयो, या ठाउँ गर्भ तेरो काल।
हो
तेरे पाप की गागर भर चुकी है। देवकी वसुदेव का आठवां पुत्र ही तेरा वध करेगा और संसार को तेरे अत्याचारों से मुक्ति दिलाएगा।
हो देवकीको आठौँ गर्भ कंसले सुन्यो डोली समात्यो हैवा।
हो देवकीको आठौँ गर्भ कंसले सुन्यो डोली समात्यो हैवा। हे देवकीको आठौँ गर्भ कंसले सुन्यो डोली समात्यो हैवा।
हो वसुदेव देवकीलाई झलखानामा हाल्यो, हो जन्तीलाई दियो है बिदा।
हो वसुदेव देवकीलाई झ्यालखानामा हाल्यो जन्तीलाई दियो है बिदा। हे वसुदेव देवकीलाई झ्यालखानामा हाल्यो जन्तीलाई दियो है बिदा।
हो 9 महिना पोखी दसैँ महिना लाग्यो, देवकीलाई जन्मियो पुत्र।
हो 9 महिना पुगी दसैँ महिना लाग्यो देवकीलाई जन्म्यो है पुत्र। हे 9 महिना पुगी दसैँ महिना लाग्यो देवकीलाई जन्म्यो है पुत्र।
ओ बुढा, मेरो त आज तल्लो पेट खाएको छ क्या नि होला। म त बेथलाइ जस्तो भएको छ। कता गयो कता गयो खै। ए बुढा, अहिले नि आमा, अहिले त झन् खायो, झन् बसिसक्नु भएन। लौ न नि, तल्लो पेट खायो, कसो गर्ने होला, कहाँ जाने होला। उफ, अहिले त उठौँ उठौँ बसौँ बसौँ लाग्छ। ए आमा हो, ए आमा हो, यस्तो त कहिले नि भएको थिएन। ल न नि, यसपालि त मर्छु क्या हो। दाँत पनि तताइदिएन खानुहुन्थ्यो नि। बुढा कता जानुभयो? बुढा कता जानुभयो? लौ न नि, तल्लो पेट खायो। ओहो, ढाड पनि दुख्यो, ढाडै दुख्यो। दाँत पनि तताइदेऊ न। उफ, लौ न नि, कता जाने होला, के गर्ने होला। उफ, है नि आमा हो, लौ न नि, के बसिसक्नु भएन। ल न नि, के होला। जन्मियो। ओहो, यस्तो जन्मिनु रहेछ र मैले यस्तो गाह्रो भएको तेरीमा नि। अहिले त मेरो।
नृत्य प्रस्तुत गर्नुभएको छ। सम्पूर्ण बालन नृत्यमा सहभागी हुने कलाकारज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै अब भने भुजेल चुड्का यसपछि तयारी अवस्थामा रहिदिनको लागि दराई फुलपाती नृत्यका कलाकारहरूलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै अहिले भने भुजेल चुड्का नाच भुजेल समाज व्यासनगरबाट कलाकारज्यूहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। भुजेल चुड्का नाचका कलाकारज्यूहरूलाई मञ्चमा समाजका